लासलाई 21 गतेसम्म जिउँदो राख्नुपर्नेछ। आउने 21 गतेसम्म। यो देशले एक युग पर्खेर एउटा मौका पाउँदैछ। 21 गते क्रान्ति गर्ने हो, भोट होइन, क्रान्ति गर्ने हो। 21 गते बदला र प्रतिशोध होइन, नयाँ युगको आरम्भ गर्ने हो। आफ्नै हातले आफ्ना पुस्ताको भविष्य लेख्ने हो, तिनले बिगारेको हिसाब मिलाउने हो। 21 गते तिनले के के बिगारे त्यसको हिसाब गर्दै गरौँला, तर हामी सक्षम छौँ। हामी यो देशको भविष्य चुनाउन सक्षम छौँ। नेपाली जनताले अब दलभन्दा माथि उठेर नयाँ पुस्तालाई एकपटक मौका दिने हो, किनकि अब हामीले हिसाब मिलाउनु पर्नेछ। प्रतिशोध गर्ने ए, नगर्नुहोस्, केही नगर्नुहोस्, केही नगर्नुहोस् है। एकछिन शान्त, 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 शान्त है। यो देश आफ्ना छोराछोरीलाई पढाएर पढाएर हुर्काएर एयरपोर्टबाट रुवाउँदै खाडी पठाउन सक्दैन। अब हामीले देशले जनाइराख्ने हो। यही हो। हामी सक्छौँ, हामी सक्छौँ र हामी गर्छौँ, हामी सक्छौँ र हामी गर्छौँ। बस 21 गतेको दिनलाई क्यालेन्डरमा गोलो बनाएर राख्नुहोला। 21 गतेको दिन सामान्य होइन। हरेक वर्ष फागुन आउँछ, हरेक वर्ष 21 गते आउँछ। यस पटकको 21 गते कोशे ढुङ्गो हो, क्रान्ति गर्ने दिन हो, मत क्रान्ति गर्ने दिन हो। हस्, इतिहास रच्ने दिन हो। यति भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। फेरि तपाईँ यहाँमा एउटा कुरा भन्छु म। सानो कुरा भन्न चाहन्छु म तपाईँहरूलाई। एकै सेकेन्ड। एउटा सानो कुरा थपेर मात्र।